म आज बुझाउँछु। बुझ्नु भएको छ भने बुझी बुझी गर्नु, नबुझेको जस्तो नगरिदिनु होला। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थामा यही विधानले भन्छ, यहाँ एउटा क्रियाशील सदस्यता व्यवस्थापन समिति छ जसको म संयोजक हो। यो व्यवस्थापन गर्ने भनेको जम्मा यसको एउटा काम हो। यसको काम भनेको फर्म, क्रियाशील सदस्यताको फर्म यसलाई तल पठाउने। हाम्रो क्रियाशील सदस्यता अरू पार्टीको जस्तो माथि केन्द्रले टुङ्ग्याउँदैन। क्रियाशील सदस्यता कुनै पनि मान्छे, तपाईँलाई यदि कसैलाई पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ भने तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस। पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गरेर सक्यो, फिनिस। आज
के अरे महामन्त्रीले नचाहे पनि भयो।
मामा चाहनै पर्दैन, न मैले चाहेर हुन्छ, मैले नचाहेर हुन्छ।
सिरियल नम्बर नभएको पठाउनु भयो भन्नुभयो प्रवक्ताले भर्खर।
त्यो म भन्नुहोस् होइन, मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएँ। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको फर्ममा लेखिने सिरियल नम्बर भनेको त्यसको उपाध्यता के भन्ने कुरा बुझ्नुपर्छ। ऊ त्यहाँ तल कोठा छ, पहिला त्यो कोठामा नेपाली कङ्ग्रेसको देशभरिको क्रियाशील सदस्य फर्म जुन भर्थ्यौँ हामी, देशभरिबाट त्यो फर्म बटुलेर जम्मा भएर त्यहाँ 5 लाख, 6 लाख, 8 लाख फर्म हुन्थ्यो। विश्वप्रकाश शर्मा प्रवक्ता भएर आइसके पछाडि यत्रो डिजिटल्ली यहाँ पुगिसक्यो संसार, हामी यस्तो कागज ढड्डा बनाएर राख्ने भनेर उहाँको पालोमा एउटा सिस्टम डेभलप गर्नुभयो। मैले त्यो सिस्टमलाई थप इम्प्रोभाइज गरेँ। अहिले कुनै पनि ठाउँमा फर्म भर्दै गर्दा, जस्तो अहिले सिरियल नम्बर भएको फर्म गयो, मैले अहिले गगन कुमार थापा, काठमाडौँ वडा नम्बर 30, काठमाडौँ महानगरपालिका वडा नम्बर 30, क्षेत्र नम्बर 4, काठमाडौँ जिल्ला भनेर क्षेत्र नम्बर 4 प्रदेश क भनेर भरिसकेपछि अटोमेटिकली मेरो कम्प्युटर सिस्टमले मलाई सिरियल नम्बर जेनेरेट गर्छ, लाइसेन्स नम्बर जेनेरेट गर्छ। त्यो मेरो फर्ममा कति सिरियल नम्बर लेखेको हुन्छ भन्ने कुरा मलाई केन्द्रीय कार्यालयको सिस्टमलाई मतलबै छैन, त्यसले चिन्दै चिन्दैन। त्यो फर्म अब कहिले पनि फिजिकली यहाँ आउँदैन। त्यो क्षेत्रले त्यो फर्म कहीँ कहीँ लगेर पोको पारेर राखे पनि भयो, कहीँ त्यसलाई कतै लगेर मिसाए पनि भयो, हामीले कहीँ देख्दैनौँ त्यो फर्म। त्यो फिजिकली त्यो फर्मै चिन्दैनौँ हामी। मैले यहाँ उहाँहरूलाई दर्शनौँपटक भनिसकेँ, तर पनि जबरजस्ती होइन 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 भनेर खालि के भइदियो भनेदेखि भने यत्रो भइसक्यो, अझै पनि बाहिर आएर सार्वजनिक रूपमा आएर काङ्ग्रेसको अधिवेशन किन भएन भन्दै गर्दाखेरि मान्छेलाई त्यो सिरियल नम्बर भएन भन्दै पनि लाज लाग्नुपर्ने हो नि त यो त। भन्दा भन्दै पनि त्यसमाथि पनि ल, त्यसमाथि पनि सिरियल नम्बरै चाहियो भन्नुभयो, ल ठिक छ भनेर रातारात गरेर 24 घन्टामा सिरियल नम्बरको फर्म पनि हामीले छाप्यौँ। त्यो फर्म छापेर गएको आज 17-18 दिन, खोइ कैलालीबाट आएको, खोइ कञ्चनपुरबाट आएको, खोइ नुवाकोटबाट आएको, खोइ मोरङबाट आएको, खोइ धनुषाबाट आएको, फर्म लिएर गएको 18-19 दिन भयो। यहाँ बुझाउनु पर्ने केन्द्रीय कार्यालयभित्र बुझाउनु पर्ने फर्महरू जुन हामीले बुझाउनु पर्ने हामी बुझाएका छैनौँ, त्यो पनि म कसैलाई दोष दिन्नँ, अरू ठाउँबाट पनि आएको छैन, किनकि हामीहरूकोमा काम गर्ने परिपाटी हामीले यसरी नै अलिक हामी ढिलो ढिलो गर्यौँ। यद्यपि अहिले असोजमा जुन बेलामा हामीले अधिवेशनको प्रस्ताव राखेका थियौँ, यो पटकको हाम्रो यहाँको काम गरेको स्पिड, तलको साथीहरूको कामको स्पिडले के देखाएको छ भने असोजमा हामीले प्रस्ताव गरेको बेलामा महाधिवेशनको काम गरेको भए, गर्ने भनेको भए अहिले नेकपा एमालेको भन्दा अगाडि शानदार ढङ्गले काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको हुन्थ्यो। 40-45 दिनसम्म हामीले पहिला के भनेर बैठक रोक्यौँ, अधिवेशन सम्भवै छैन, काङ्ग्रेसको अधिवेशन गर्न 5-6 महिना लाग्छ, के अरे क्रियाशील सदस्यता गर्न 6 महिना लाग्छ भने। अब अहिले आएर के भन्दैछ फेरि अधिवेशन त हुन्थ्यो, त्यो सिरियल नम्बर नभएको पर्यो, त्यस कारणले गर्दा भएन भनेर भन्ने कुरा, योभन्दा हामीले लोकलाजमा राखिकन बोल्ने कुराहरू के पनि हुन्छ। त्यति त म गइनँ, ल ठिक छ, आज पार्टी केन्द्रले निर्णय गर्यो, त्यो निर्णय गर्यो, ल मेरै काम कारणले भएन, मेरै कमजोरीले भएन, त्यसको भोलि पार्टीको सदस्यहरूले यो महामन्त्रीको कमजोरीको कारणले गर्दा नभएको भन्ने कुराको मलाई प्रश्न गर्लान्, मेरो आलोचना होला, मैले त्यसको मूल्य चुकाउनु पर्ला, मलाई राजनीतिक क्षति होला, त्यो पनि ठिक छ। तर म होइन नि त, यो पार्टीको विधान हो नि त। यो विधानमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिले भनेको कुराको सन्दर्भमा मैले त्यो दादागिरी गर्न पाउँछु? मैले भनेपछि हुँदैन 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 भन्न पाउँछु? मैले गर्दिनँ भनेपछि गर्दिनँ भन्न पाउँछु? विधानभन्दा माथि कोही छौँ हामी? देश संविधानले चल्छ भने त पार्टी पनि त विधानले चल्छ नि त। त्यसले पार्टीको विधानको रक्षा गर्ने काम हाम्रो हो। त्यो रक्षा गर्ने काममा हामी जुन जुन हदसम्म जानुपर्ने हो।
त्यो तपाईँले समात्नु भएको विधान त नि पार्टीले कहिले मागेन।